सम्पूर्णमा नमस्कार, म रेणुका भट्टराई मञ्जरी। आज म यहाँहरूलाई 2056 साल जेठ 20 गते लेखिएको कविता वाचन गरेर सुनाउन चाहन्छु। कविताको शीर्षक छ देश दुखेको छ। पहाडका कुनै कन्तराबाट चिहाएर हेर, पहाडका कुनै कन्तराबाट चिहाएर हेर, कतै वेदना सहन नसकी आवाज पो निस्किएको छ कि, कतै वेदना सहन नसकी आवाज पो निस्किएको छ कि, रुदा रुदा आँसु रित्तिएका आँखाले झैँ, रुदा रुदा आँसु रित्तिएका आँखाले झैँ एकहोरो हेरिरहेका छन् कि, एकहोरो हेरिरहेका छन् कि। पानी रसाउने मुहानहरूमा कतै आँसुका थोप्पा रसाएका छन् कि, पानी रसाउने मुहानहरूमा कतै आँसुका थोप्पा रसाएका छन् कि, आफैलाई छिया छिया पारी टुक्रिएर झरेका छन् कि। लाग्छ पक्कै मलाई आज पहाडहरू दुखेका छन्, लाग्छ मलाई पक्कै आज पहाडहरू दुखेका छन्, असह्य वेदनामा छटपटिएका छन्, छुटकारा पाउनको निम्ति सहारा खोज्दैछन्। म हिँड्दै जाँदा हजारौँ वन जङ्गल भेटे, म हिँड्दै जाँदा हजारौँ वन जङ्गल भेटे, उनीहरूले मलाई बाटो छेके, बचाउनका निमित्त आग्रह गरे, जीवनको भिख मागे। म हिँड्दै जाँदा हजारौँ वन जङ्गल भेटे, उनीहरूले मलाई बाटो छेके, बचाउनको निमित्त आग्रह गरे, जीवनको भिख मागे, तर म अनुत्तरित भएँ, तर म अनुत्तरित भएँ। उनीहरूका दुःखहरू सुनिदिए मात्र, केवल दुखाइहरूमा मलम लगाउन मागे, तर मसँग थिएन। उनीहरूका दुःखहरू बुझिदिए मात्र, केवल दुखाइहरूमा मलम लगाउन मागे, तर मसँग थिएन। उनीहरूलाई रित्तो फर्काउन विवश भएँ, उनीहरूलाई रित्तो फर्काउन विवश भएँ। चिच्याइरहेका थिए चराचुरुङ्गीहरू, चिच्याइरहेका थिए चराचुरुङ्गीहरू, भविष्यको डरलाग्दो स्थितिदेखि मानवलाई सजग गराउन पवन त्यत्तिकै हतारिँदै हतारिँदै आयो र आफ्ना दुखेसो पोख्न त्यहाँ पनि म स्तब्ध भएँ। पवन त्यत्तिकै हतारिँदै हतारिँदै आयो, आफ्ना दुखेसो पोख्न त्यहाँ पनि म स्तब्ध भएँ। गण्डकी, कोशी, कर्णाली, मेची र महाकाली लगायत मर्स्याङ्दी, भोटेकोशी र सुनकोशी सबै दुखेका छन्। हामीलाई हेला गरी कुन बाटो अपनायो भनी सबै एकै साथ रोए। मेरा तिर्खा मेटाउँदै दुखेसो पोखे। मेची काली पनि रोएका छन्, पक्कै दुखेका छन्। मेची काली पनि रोएका छन्, पक्कै दुखेका छन्। छाँगा झर्ना सबै मलाई देखेर रुन्चे मुहार लगाउँछन्। दोभान र दोसाँझले मलाई गन्तव्यमा पुर्याउन धेरै आग्रह गरे, तर म सुनेको नसुने झैँ भएँ, तर म सुनेको नसुने झैँ भएँ। बागमतीको किनारमा पुग्दा, बागमतीको किनारमा पुग्दा छाँद हालेर रुन थालिन्, मलाई नरकबाट छुटाइदेऊ भन्दै। तर त्यहाँ पनि म हेरेको हेरै भएँ, किनकि म एक मूकदर्शक मात्र हुँ। त्यहाँ पनि म हेरेको हेरै भएँ, किनकि म एक मूकदर्शक मात्र हुँ। तराईका फाटहरू पौरखी पाखुरी नपाएर रोहिरहेका छन्। धान झुलाउने गहराहरूमा आँसु झुले झैँ लाग्छ, धान झुल्ने गहराहरूमा आँसु झुले झैँ लाग्छ। दुःख व्यक्त्याउने कुनै शब्द नपाएर निष्प्राण हेरिरहेका छन्। मुटुभरि व्यथा बोकेर बस्न विवश छन्। म खेतका आली आली हिँडेँ, म खेतका आली आली हिँडेँ, तर खुट्टामा समाएर अतीतलाई सम्झाउँदै पौरखी हातको सम्झनामा विचलित छन्। पौरखी 10 न्याङ्रा खेल्ने माटो एक्लो बनेको छ। माटो र ढुङ्गाहरूले मलाई सोधिरहेछन्, किन कसरी यस्तो भयो? म सबै रोहिदिन्छन्, सबै रोहिदिन्छन्। म त्यहाँ पनि आँसु पुस्न समेत असमर्थ हुन्छु, म त्यहाँ पनि आँसु पुस्न समेत असमर्थ हुन्छु, किनकि मेरा हातहरू थिएनन्। हिमाली हिम श्रृङ्खलाहरूले आज सेता कपाल फुलाएर एउटा कुनामा थुप्रिरहेका छन्, दुःख व्यक्त गरिरहेका छन्, महत्त्व बुझ्न सकिएन भनेर। तर म त्यहाँ पनि मूकदर्शक भएँ, अवाक भएँ। लाग्छ यो देश नै पक्कै दुखेको छ, लाग्छ यो देश नै पक्कै दुखेको छ। मुटुभरि वेदना बिछ्याएर हाँस्न विवश छ, मुटुभरि वेदना बिछ्याएर हाँस्न विवश छ। देश नेपाल रोएको छ, आमा।
नेपाल रोएकी छिन्, आकाश आफैलाई धिक्कार्दैछ। 57 साल कार्तिक 10 गते कविता प्रतियोगिता, जिल्लाव्यापी कविता प्रतियोगितामा प्रथम भएको कविता यहाँहरूलाई मैले सुनाएँ। यो कविता सुनिदिनु भएकोमा सम्पूर्णमा हार्दिक धन्यवाद। हजुर, नमस्कार।